यो नेपाल एसबीआई ब्याङ्कको चाहिँ गार्ड हुनुहुन्छ। सुरुमा के भएको थियो तपाईँलाई? यहाँ चाहिँ बैंक लुटिएको छ होइन, अनि तपाईँमाथि चाहिँ यहाँ यसरी आक्रमण भएको रहेछ, अनि यो घटनाक्रम चाहिँ कसरी घट्यो यहाँ?
यो घटनाक्रम कसरी घट्यो भने अब हामीलाई चाहिँ अब त्यो यहाँ हामी भान्सामा यहाँ हामीले खाना पकाएर खाने एउटा रुम छ माथिपट्टि, त्यो रुममा चाहिँ खाना पकाइरहेको थिएँ। अचानक मान्छेहरू माथि आएर 6-7 जनाको टिम आएर खुकुरी, 4 जनाले खुकुरी देखायो, 2 जनाले पेस्तोल देखाएर मलाई एट्याक गरेर बाँधेर लडायो, बाँधेर लडायो, खुकुरीले पनि हान्यो, हात पनि घाइते भएको छ, अलिक गहिरो चोट भएको छ, यहाँ अलिकति तलसम्म पुगेको छ।
धेरै चोट भएको छ तपाईँको यहाँ?
अनि अहिले त हस्पिटल गएर अलिकति भयो।
यहाँ चाहिँ तपाईँ त्यतिखेर चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो या अरू स्टाफहरू पनि हुनुहुन्थ्यो?
स्टाफहरू खाना खान जानुभएको थियो एकजना।
यो कति बजेको समय हो यो?
यो 6:30 बजेको, त्यो साँझमा
6:30।
6:30 बजे।
सुरुमा तपाईँ ढोका खोलेर बस्नु भएको थियो कि?
ढोका खुल्लै थियो, ढोका खुल्लै थियो, यो ढोका लागेको थियो, तर तालचा लागेको थियो।
ढोका खुल्लै थियो? तपाईँ यो यसमा बस्नुभयो तपाईँ यो रुममा?
हजुर, यो रुममा ऊ त्यो ग्यास भएको ठाउँमा।
ए, अनि पछि चाहिँ यहाँ चाहिँ सामानहरू छताछुल्ल भएर रहेछ, यता चाहिँ के भएको यो?
यो चाहिँ पछि के अरे सरहरू आइसकेपछि बन्धक बनाएर त्यहाँ लडाएको।
तपाईँलाई पहिला यहाँ बाँधेको कि के भएको?
मलाई के अरे त्यहाँ अब जस्तो कि नबोल भनेर मुख थिच्यो, मुख थिचेर अनि त्यहाँबाट बाँधेर त्यो डोरीहरू पनि त्यत्तिकै छ, त्यो कपडाहरू पनि लथालिङ्ग छ।
हाम्रो कतिजना सरहरू हुनुहुन्छ यहाँ?
यहाँ हामी जम्मा यहाँ बस्ने भने 4जना, 3जना सरहरू।
4जना। जस्तो तपाईँलाई यहाँ यो रुममा, जस्तो यो गेटबाट यहाँ माथि यो ढोका, यो स्टेयरबाट माथि निस्किने बेलामा यो पहिलो ढोका छ होइन, अनि यो ढोकामा आएर तपाईँलाई अचानक आक्रमण गर्यो।
अचानक आक्रमण गर्यो,
तपाईँलाई यहाँ के छ बाँधेर राखेको होइन?
बाँधेर। अनि पछि हामीलाई जिल्ला प्रहरी कार्यालय घ्याङलेखबाट प्रहरी आएर ढोका खोलिदिएपछि हामी बाहिर निस्क्यौँ।
जस्तै अब हजुर, जस्तै तपाईँलाई यहाँ चाहिँ बाँधेर राख्यो, तपाईँलाई चाहिँ मुख थुनेर राख्यो होइन, त्यतिखेर त उनीहरू यहाँ लुकेर बसेको कि के गरेर बसेको
बाहिर बसिरहेको थियो, ड्युटी बसिरहेको थियो।
उनीहरू?
उनीहरू पनि ड्युटी बसिरहेको थियो, बाहिरै ड्युटी बसिरहेको थियो। तल ताला फोर्ने, ताला फोरिरहेको जस्तो टङ टङ टुङ टुङ आवाज आउँथ्यो।
सरहरू आउनु भएपछि उहाँहरूलाई पनि कसरी आक्रमण भयो त?
यी भर्याङमै समातेर बन्द बनायो। सरासरी आयो, यिनीहरू लुकेर बसिरहेको छ यहाँ होइन, लुकेर बसिरहेको छ। सरासरी आउँदाखेरि झ्याप्चुप गरेर र यहाँ गरेर लतालिङ्ग पछार पछार भएर
सबैजना बाहिरै थियो कि त्यतिखेर अरू बाहिरको सरहरू आउँदाखेरि चाहिँ, बाहिरबाट खाना खाएर सरहरू आउँदाखेरि चाहिँ सबैजना बाहिरै थियो कि
होइन, यहाँनिर के अरे खाली थियो अरे, यहाँनिर खाली थियो अरे होइन, खाली थियो अरे।
हजुर हजुर
उता माथितिरबाट झऱ्यो, उहाँ तल हेफर संस्थाको त्यो रामकृष्ण बोहरा भन्ने सरलाई पनि, उसलाई पनि माथि गएर बाँधिसकेको रहेछ।
हजुर
अनि बाँधिसकेपछि अनि त्यहाँबाट उसलाई बाँधेर उता लुकेर बसिरहेको छ, आएर सरहरूलाई पनि बाँधेर लडायो।
अनि यहाँनिर यसरी बाँधेर राखियो।
यो लखालिङ्गै।
अनि तपाईँ चाहिँ पछि उहाँ सरहरू आउनु भएपछि तपाईँ चाहिँ निस्किनु भयो हो?
पुलिसले आएर ढोका खोलिदिएको, हाम्रो त सबै चुकुल लागेको थियो नि बाहिरबाट।
उनीहरू चाहिँ जस्तो सुरुमा आउँदाखेरि तपाईँले यो बत्ती बालेर राख्नु भएको थियो यो रुमको?
बत्ती थियो,
बत्ती थियो होइन? त्यो आउँदाखेरि चाहिँ उनीहरूको हुलिया चाहिँ कस्तो थियो?
हुलिया त्यो हामीले अब के अरे पहिचान गर्नै नसक्ने, त्यो मुखुन्डो जस्तो कि के टोपी भन्छ त्यसलाई, हो त्यस्तो मात्रै टोपी।
मङ्की क्याप। त्यो शरीरभन्दा तलतिरको कपडाहरू चाहिँ कस्तो थियो उनीहरूको?
र आँखा एउटाको चाहिँ याद छ, एउटाको चाहिँ त्यो याद छ। अब त्यो पटाङ र पुडुङ हान्न थालेपछि त्यो दिमागले काम गरेर त्यति याद छैन।
त्यो याद भएको चाहिँ कस्तो छ तपाईँको?
याद भएको चाहिँ एउटा जामा जस्तो तल त्यो एउटा भन्छ नि कुर्ता लाउँछ नि कुर्ता, हो त्यस्तो कालो कुर्ता लगाएको मान्छे छ एउटा लामो केटै हो।
केटा नै केटा होइन त? उनीहरू जस्तै एउटै उमेर समूहको जस्तो देखिन्छ कि अथवा त्यो कति उमेर समूहको जस्तो चाहिँ देखिन्छ उनीहरूको हेर्दा?
यो यस्तो हो, यो हामीभन्दा त धेरै भाइहरू हो तिनीहरू, त्यो बोलीको हिसाबले। अनुहार त स्पष्ट हामीले देखिएन होइन।
हतियारहरू चाहिँ के के थियो?
हतियार चाहिँ दुईटा त्यो सेतो सेतो खालको त्यो स्टिलको जस्तो पिस्तोल देखियो, खुकुरी चाहिँ ठुल्ठुलै त छ, लामो लामो, त्यही मारै हान्ने जस्तो 4वटा खुकुरी थियो, 4जनासँग।